त्यस्तो वातावरणले फेरि ढाक्ला। पर्चा चाहिँ आफ्नो जमिनको पर्चा चाहिँ आफ्नै नाममा राख्नुपर्छ है। यो चाहिँ संगठनको कार्यकर्ताहरूले याद गर्नु पर्यो। पर्चा सर्यो भने अभर परिन्छ। बिहान लगाएको ताला लगाइराखेर गएको घरबाट चाहिँ बेलुका आउँदा ताला चेन्ज भएको छ भने खोलिन्छ त्यो घर? नखोलिएला। कार्यकर्ताहरू सिरियस भइदिनुहोस्। सरकारले गरेको कार्यक्रमहरू गाउँमा लगिदिनुहोस्। सरकारले गरेको, नेताहरूले गरेको, माननीय मन्त्रीहरूले गरेको, विधायकहरूले गरेको, सम्माननीय मुख्यमन्त्रीहरूले गरेको कामहरू किन गाउँघरमा प्रचार प्रसार सही तरिकाले भइरहेको छैन? हाम्रो सरकारले गरेको कार्यक्रमहरू चाहिँ प्रचार प्रसार गर्नको लागि हामीले कलकत्ताको मान्छे आएर गरिदिन्छ भनेर आशा गर्दा हुन्छ? र संगठनमा के के हुँदैछ जहिले पनि अपडेटेड हुनुपर्छ सबैजना। र त्योभन्दा बढी कुरा चाहिँ सबैजना अनुशासित हुनुपर्छ। र अनुशासन भन्ने कुरा चाहिँ किन्दा पाइँदैन, यो कुरा बुझ्नुपर्छ। यो चाहिँ गरेरै देखाउनुपर्छ, आफूले नै गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरू भइसकेपछि हामी बेसी जिम्मेवारीसँग हामी अघि बढेको हुनुपर्छ। कारण हामी सरकारमा छौँ। सरकारमा आइसकेपछि एउटा गर्भमा भएको नानीको पनि भविष्य लेख्ने जिम्मेवारी हुन्छ। सरकारमा भएको पार्टीको कार्यकर्ताहरूकोमा चाहिँ त्यति बेसी जिम्मेवारी हुन्छ, एउटा गर्भमा भएको नानीको पनि भविष्य सुरक्षित गरिएको हुनुपर्छ। त्यति बेसी जिम्मेवारीसँग हामी राजनीतिमा हुनपर्छ। राजनीतिलाई हल्कासँग लिनु हुँदैन। राजनीतिलाई हल्कासँग लिएको कारणले गर्दा नै व्यवस्था लथालिङ्गै भएको थियो। त्यो व्यवस्थालाई फेरि मिलाएर लाने कुरामा हामी कटिबद्ध छौँ र श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आज आफ्नो अस्तित्वमा छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार र श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा सिक्किम सरकारले सबै धर्महरूलाई बराबर इज्जत र सम्मान गरेर अघि बढ्न चाहेको छ। सबै जात जातिको परम्परा, संस्कृति र संस्कारलाई संरक्षण गर्दै, सुरक्षा गर्दै, प्रगति गर्दै अघि बढ्न चाहेको छ। सिक्किमको हरेक नागरिकलाई एउटै नजरले हेर्न चाहेको छ। सिक्किमको हरेक कर्मचारीलाई, व्यापारीलाई बराबर इज्जत, सम्मान र अवसर दिएर सरकारलाई अघि बढाउन चाहेको छ।
SKM Darpan, always ahead.